दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा हार्दिक स्वागत छ र कतारबाट हामीलाई दुखद खबर प्राप्त भएको छ र यो विषयमा अहिले हामीले फलोअप गरिरहेका छौँ। यो घटना बाहिरिएपछि अर्जुन भूषालजीको वालबाट यो घटना बाहिरिएसँगै हामीले भोइस नेपालमा पनि यसलाई विशेष चासोका साथ स्थान दिने प्रयास गरिरहेका छौँ। पक्कै पनि कोही पनि युवाहरू विदेशमा चाहिँ भौतारिनु नपरोस्, पीडामा बस्नु नपरोस् हाम्रो चाहना हो र पक्कै पनि घरमा अहिले आमा बुवा एकदमै आत्तिनु भएको छ। छोरा हुर्काए बढाएर ठुलो बनाइसकेपछि पक्कै पनि विदेशमा केही आय आर्जन गर्नका लागि या आफ्नो घरको आर्थिक अवस्था माथि उठाउनका लागि युवाहरू बाहिरिन्छन् र यस्तो दुखद घटना घट्ला, परिवारमा यति ठुलो वज्रपात आउला भन्ने कसैलाई पनि विश्वास हुँदैन। पक्कै पनि राणाभाटको परिवारलाई पनि त्यस्तो आउला, यस्तो समस्या आइपर्ला भन्ने कहिले सोच्नु भएको थिएन। एकदमै दुखद छ र हामी यही विषयमा कुराकानी गरिरहेका छौँ। ब्लड मनी चाहिँ कोही कुरा गर्दाखेरि पनि पक्कै पनि विगतमा पनि यस्ता घटनाहरू धेरै घटे र 82 लाख रुपैयाँ तिर्न सक्ने क्षमतामा हुनुहुन्न र हामी यही विषयमा अहिले विशेष रूपले चाहिँ परिवारका सदस्यहरूसँग पनि कुराकानी गरिरहेका छौँ र विनोद राणाभाटकै आमा बुवासँग पनि कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। र दर्शक महानुभावहरू, प्लिज तपाईँले यो भिडियो सेयर गरिदिनुहोला र 3 करोड नेपालीको वाल वालसम्म पुगोस् र यो एकदम दुखद चाहिँ घटना, यो एउटा किसिमको एकदमै ठुलो वज्रपात राणाभाटको परिवारमा आइपुगेको छ। यो चितवनको कुरा हो। पक्कै पनि अहिले कतारमा हुनुहुने विनोद राणाभाट चाहिँ पक्कै पनि जेलमा हुनुहुन्छ र उहाँको अवस्था कुरा गर्दाखेरि लामो समय भयो।
हजुर सर, हजुर
हजुर भूषालजी, कार्यक्रममा मैले सबैलाई स्वागत गरेँ। पक्कै पनि यो दुखद घडीमा अहिले तपाईँ परिवार, उहाँकै परिवारलाई भेट्नको लागि भनेर चितवन सँगै हुनुहुन्छ।
सँगै छु, उहाँहरूकै सँगै छु।
अलिकति परिचय गराइदिनु न, उहाँका आमा बुवा हुनुहुन्छ।
हजुर सर,
पक्कै पनि एकदमै हुन त केही तपाईँले अघि पनि आफ्नो वालबाट पनि हाइलाइट गराउनु भयो। हामी विशेष रूपले वेस्ट नेपालले पनि यसलाई फलोअप गर्ने र हाम्रा दर्शक महानुभावहरू, हामीसँग कनेक्टेड दर्शक महानुभावहरूलाई पनि हामीले सत्य कुरा बताउनुपर्छ के हुँदैछ त्यहाँ भनेर बताइदिनुहोस् अलिकति त्यतातिर।
विशेष गरी ओएस नेपाल मार्फत जो जसले अहिले हेर्दै हुनुहुन्छ, एचबी सर मार्फत जो जसले यो आवाजलाई सुन्दै हुनुहुन्छ, निकै पीडादायक क्षणमा, अहिले यो पीडाको क्षणमा उहाँहरूसँगै म यतिखेर भरतपुर महानगरपालिका 15 नम्बर ओडा नजिकै यो ओडामा छु।
हजुर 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 हजुर।
जो एउटा मोहन राणाभाटको छोरा, 18 वर्षको छोरा केही वर्ष अगाडि विदेश जानुभयो, कतार गएर केही गर्ला। एउटा निकै नै नाजुक अवस्थाको परिवार छ, निकै नै आर्थिक अवस्थाबाट धेरै कमजोर परिवार छ उहाँहरूको। उहाँहरूको छोरा 18 वर्षको उमेरमा, एउटा पढ्ने उमेरमा कतारिनु पर्यो, एउटा विदेशिनु पर्यो, जसबाट एउटा ठुलो अपेक्षा चाहना बोकेर एउटा परिवारले आफ्नो छोरालाई विदेश, जो कोही हरेक नागरिक गएका छौँ त्यस्तै अपेक्षा यो परिवारले पनि राख्यो। तर अकस्मात छोरा त्यहाँ काम गर्ने सिलसिलामा एउटा भारतीय नागरिक र इन्डियन नागरिक र नेपाली नागरिकबीच झगडा पर्दै गर्दा, उनीहरूलाई उद्धार गर्दै गर्दा अकस्मात एकजना नागरिकले जो मृत्यु भयो, त्यो नागरिकको मृत्यु भइसकेपछि फिङ्गर प्रिन्टका आधारमा उनलाई कारावासको सजाय तोकियो। करिब 30 महिनादेखि अहिले विनोद जेलमा छन्, अकरा जेलमा छन् र उहाँको परिवार अहिले रुवावासी चलेको छ। यो परिवारमा उहाँको बुवा हुनुहुन्छ, बुवा पनि केही वर्ष अगाडि विदेशबाटै अब आइपुग्नु भएको छ, अहिले उहाँ यहीँ हुनुहुन्छ। सामान्य गोठो अब भैँसी पालेर, सामान्य गाई पालेर, बाख्रा पालेर आफ्नो गुजारा चलिराखेका यो परिवारलाई 82 लाख रुपियाँ ब्लड मनी कलेक्सन गर्ने कुरा निकै गाह्रो छ एचबी सर। र मैले बोल्नुभन्दा पनि
परिवारको अवस्था पनि एकदमै कमजोर छ, आर्थिक अवस्था। हजुर
तपाईँले सिधै उहाँसँग प्रश्न गर्न सक्नुहुनेछ। मैले उहाँलाई हेडफोन लगाइदिनेछु उहाँको बुवालाई, र उहाँसँगै प्रश्न गर्नुभयो भने अझ सान्दर्भिकता होला।
हजुर
मैले सोध्नुभन्दा पनि तपाईँले नै सिधै प्रश्न गर्न सक्नुहुनेछ।
हजुर हजुर। Thank you हाम्रो Bhusal sir, Arjun Bhusal sir. Arjun Bhusal sir अहिले त्यहीँ हुनुहुन्छ परिवारसँग, उहाँले केही समय अगाडि पनि रिपोर्टिङ गराउनु भयो। अङ्कल हेलो, हजुर, हामीसँग विनोद राणा फाटकै बुवा। अङ्कल नमस्कार, नमस्ते अङ्कल। हजुर हजुर।
नमस्ते सर।
र अब कति महिना भयो सर उहाँ जेलमै हुनुहुन्छ? पहिला अलिक सुरुमा हामी हजुरको परिचयबाट जाउँ। हजुरको शुभ नाम अलि सबैले विश्वभरबाट हेर्दै हुनुहुन्छ। पक्कै पनि यो एकदम दुखद घडीमा सबै महान मनका नेपालीवासीहरूले सहयोग गर्नुहुनेछ हजुरलाई। हजुरका छोरा होइनन्, उहाँ देशकै छोरा हुन्। यस्ता घटना पछिल्ला समयमा धेरै घटे, कतिका चाहिँ शरीरका अङ्गहरू अङ्गभङ्ग भए, धेरै घटनाहरू छन्, त्यसमा नेपालीवासीहरूले सहयोग गरेका इतिहास हामीसँग जिउका तिउ छन्। र अलिकति परिचयबाट जाउँ, हजुरको शुभ नाम अङ्कल?
हजुर सर, मेरो नमस्ते सबैलाई, हजुरलाई समेत।
हजुर हजुर
र चाहिँ मेरो शुभ नाम ढाका मोहन राणाभाट हो, ढाका मोहन राणाभाट।
हजुर
र चाहिँ म भरतपुर अस्थायी बसोबास गर्दै आएको, भरतपुर 15 विष्णुपुरमा अस्थायी बसोबास गर्दै आएको छु।
हजुर सर। हजुर
र चाहिँ अब अहिले मेरो छोरा चाहिँ कतारमा गएको चाहिँ 30 महिना भइसक्यो सर। र चाहिँ 30 महिनादेखि त जेलमा छ, गएको चाहिँ 9 महिनामा चाहिँ यो घटना हुन पुग्यो।
हजुर
र चाहिँ अहिले 30 महिना भइसक्यो कारोबार जीवन बिताएको, जेलमा कैदी जीवन बिताएको चाहिँ 30 महिना भइसक्यो। र चाहिँ अब हामीसँग लगभग 5 महिना, करिब 5 महिना जति बाँकी होला सर। उसलाई चाहिँ हामीले त्यो भित्रमा ब्लड मनी तिरेर ल्याउन सके देशको छोरा स्वदेश फर्किन्थ्यो होला।
हजुर
र चाहिँ अब उसलाई चाहिँ अब झगडा भएको र झगडा परेको र अरूलाई चाहिँ उद्धार गर्छु भन्दाखेरि आफै चाहिँ उसैको चाहिँ फिङ्गर प्रिन्ट आएको भएर र चाहिँ उसैले चाहिँ तैँले हो भन्ने चाहिँ सम्म चाहिँ प्रावधान रहेको हुनाले
हजुर।
कतारको 2,60,000 ब्लड मनीको रूपमा चाहिँ जरिवाना तोकिएको छ सर।
नेपाली 82 लाख पर्न गयो होइन, 82 लाख 6 महिना, हजुर 6 महिनाभित्र बुझाउनु पर्ने अब यो चाहिँ उनीहरूको अब नियम छ, पक्कै पनि अदालतले त्यो फैसला पनि गरिसकेको छ।
हजुर सर।
र खासमा हाम्रो विनोदजी त्यस्तो झगडालु होइन, उहाँले आफैले त्यस्तो आफैबाट त्यस्तो गल्ती भएको होइन होला जस्तो लाग्छ।
नै
किन अब यसो विषयमा हजुर बताइदिनुहोस्, कस्तो हुनुहुन्थ्यो विनोदजी, कस्तो मान्छे हुनुहुन्थ्यो?
कदापि होइन सर।
हजुर, कसरी कतार जान पुग्नुभयो?
ठिकै छ। यहाँ यस्तो सर, अब घरको अवस्था पनि कमजोर थियो र चाहिँ ऋण पनि थियो, अनि चाहिँ फेरि चाहिँ म पनि बाहिरै भएको अवस्था र चाहिँ ऋण म आफैले मात्रै तिर्न नसक्ने र चाहिँ तिर्न नसक्ने र चाहिँ अनि उसलाई पनि पठाएपछि केही चाहिँ मलाई पनि सहुलियत होला र चाहिँ ऋण पनि तिरिएला भनेर चाहिँ घर के अरे चाहिँ विदेश पठाइयो।
हजुर
र चाहिँ विदेश गएको 9 महिनामा चाहिँ त्यो घटना भयो। र चाहिँ अब उसको आचरण त अब पढ्दैछ, पढ्दा पढ्दैको छोरा 12को चाहिँ जाँच दिएर पठाएको हो सर।
हजुर। र
पढ्दा पढ्दैको छोरालाई पठाइयो। अहिले चाहिँ बिचमा चाहिँ अब यस्तो चाहिँ दुर्भाग्यवश यस्तो घटना हुन पुग्यो।
हजुर सर, र अब नेपालमै बस्दाखेरि पनि पक्कै पनि घरको अवस्था, आर्थिक अवस्था एकदम कमजोर भयो, जसले गर्दा तपाईँले आफ्नो छोरालाई चाहिँ उता पठाउनु भयो होइन।
करेक्ट हो सर, हो हजुर।
र जस्तो जस्तो सर, अब कतार जानु भएको कति महिनापछि त्यस्तो घटना घट्यो उहाँमाथि?
9 महिना सर, गएको 9 महिनामा त्यो घटना हुन पुग्यो सर।
9 हजुर,
हजुर, 9 महिना।
र 9 महिनामा। र यो विषयमा अहिले जस्तो त्यहीँ पनि भरतपुरमै पनि तपाईँले त्यहाँको महानगरपालिका सबैबाट पनि मैले हेरेँ, त्यहाँको महानगरपालिकाको पनि पुरै यो घटनालाई चाहिँ राम्रोसँग नजिकबाट हेर्नु भएको रहेछ।
हजुर
यसमा सहयोग गर्ने केही छाँटकाँट देखिन्छ या देखिँदैन, कस्तो छ सर?
हजुर। छैन सर, त्यस्तो अब अहिलेसम्म बाहिरबाट साउदी कतारबाट चाहिँ उहाँहरूले चाहिँ आश्वासन दिनुभएको छ, हामी गर्छौँ नाति भनेर त भन्नुभएको छ।
हजुर
तर चाहिँ अहिलेसम्म चाहिँ अब हामीलाई चाहिँ त्यस्तो आएको छैन।
हजुर
र चाहिँ बरु हामीले घर दैलो कार्यक्रम गऱ्यौँ। अब 5-7 दिन चाहिँ 2-4 दिन हामी घुमेर चाहिँ घर दैलोबाट चाहिँ हामीले 96,000 रुपियाँ सङ्कलन गर्न सफल भएका छौँ सर, गाउँघरबाट।
हजुर, अहिलेसम्म 96,000। अब यो हामी त्यो पढ्यौँ त्यहाँ, यो के छ, 6 महिनापछि यदि बुझाउन सकेन भने के हुन्छ, के भन्नुभएको छ, कस्तो किसिमको तपाईँलाई जानकारी प्राप्त भएको छ त्यहाँ कतारबाट?
6 महिना मलाई चाहिँ छोराले टाइम टाइममा फोन गर्छ सर, भित्रैबाट फोन गर्छ, हामीले यहाँबाट गर्नु मिल्दैन।
हजुर, उता हजुर,
उसले भनेअनुसार 6 महिनासम्म हजुर उताबाट फोन गर्छ, हामीले यहाँबाट गर्नु मिल्दैन।
ए
र चाहिँ उसले भनेअनुसार अब 6 महिनामा हामीले ब्लड मनी तिर्न सकिएन भने केही समय त थप होला, 6 महिना एक वर्ष थप होला।
हजुर
तर चाहिँ थप भए पनि त्यसमा अब फेरि पनि चाहिँ अब त्यसमा कतारको अब साउदीको कतारको चाहिँ एकदम चाहिँ कानुनै चाहिँ एकदम कडा हुन्छ सर। र चाहिँ त्यसमा चाहिँ उनीहरूले चाहिँ जस्तो पनि प्रावधान राख्न सकेको हुन्छ।
हजुर
र चाहिँ अब कुनै हालतमा नसकेमा या चाहिँ तिर्न नसक्ने अवस्था आएमा पनि अब त्यहाँको कतारको या कतारको चाहिँ मृत्युदण्ड समेत हुने प्रावधान चाहिँ छ सर त्यहाँको सिस्टम अनुसार।
हजुर। र हजुरको जेठो छोरा हुन्, कतिवटा छोराछोरीहरू छन् अहिले घरमा?
हजुर, मेरा तिनवटा छोरा हुन्छ सर, अब दुईवटा चाहिँ पढ्दैछन्, त्यो चाहिँ जेठो छोरा हो।
जेठो छोरा, पक्कै पनि जेठो छोरा भएपछि घरको जिम्मेवारी आउँछ। अब उहाँलाई पनि अब एउटा लहे लहेमा भन्नु बाध्यता पनि छ नेपालीवासीहरूको।
हजुर।
अब सबै सम्पूर्ण युवाहरू विदेशबाट तमाम युवाहरू हेरिराख्नु भएको छ, यस्ता घटनाहरूमा धेरै सहयोग गर्नु भएको छ उहाँहरूले।
हजुर सर।
र अब जस्तो यो अहिलेको यो अवस्थालाई हेर्दाखेरि, तपाईँहरूको परिवारको अवस्थालाई हेर्दाखेरि कमजोर अवस्था छ र विदेशबाट अन्य ठाउँबाट सहयोग गरिराख्नु भएको केही छ? कसैले कसै कहीँबाट सहयोग भइरहेछ हजुरलाई?
सहयोग भन्नाले के अरे चाहिँ कतारबाट पनि साथीहरूले चाहिँ हामी गर्छौँ केही गर्छौँ भनेर भनिराख्नु भएको छ।
हजुर
उहाँले पनि गर्ने चाहिँ प्रोसेसमा हुनुहुन्छ र चाहिँ साउदीबाट पनि अमर सापकोटा भन्ने हुनुहुन्छ। अमर सापकोटाज्यूले पनि चाहिँ के कलेक्सन भएको हामीलाई चाहिँ केही पैसाहरू कलेक्सन भएको अपडेट गराइराख्नु भएको छ र चाहिँ दुबईबाट पनि चाहिँ केही चाहिँ हुन्छ हामी गर्छौँ भनेर चाहिँ फोन आएको थियो मलाई अस्ति तिन दिन पहिला चाहिँ फोन आएको थियो र चाहिँ हामी गर्छौँ यहाँबाट भनेर चाहिँ भन्ने कुरो राख्नु भएको थियो दुबईबाट पनि।
हजुर
त्यस्तै हो सर। अब जापानबाट पनि हामीलाई चाहिँ मेरो भाइ छ, चाहिँ भाइले पनि हामी यहाँबाट चाहिँ सक्दो सहयोग पहल गर्छौँ भनेर चाहिँ कुरो राखेको छ मेरो भाइले पनि।
हजुर।
त्यही हो सर। अब ठाउँ ठाउँबाट चाहिँ भन्नुभएको छ के अरे अब कसो हुन्छ आइ नसकेको हुनाले।
अलि हजुर, म
हजुर।
आन्टीलाई पनि देखिरहेको छु म साइडमा, अब अलिकति उहाँसँग पनि थोरै कुरा गरौँ। पक्कै पनि अहिले हजुरलाई विश्वभरबाट सबैले हेरिराख्नु भएको छ र मैले धेरैको म्यासेज हेरिरहेको छु। यो एकदम पीडाको घडी हो। पक्कै पनि यस्तो किसिमको घटना विरलै थोरै मात्र घट्छन् र पनि परिवारको अवस्था एकदम नाजुक छ।
हजुर सर, नमस्कार।
हजुर नमस्ते आन्टी। हेलो हजुर आन्टी नमस्ते।
नमस्ते सर।
हजुर, र पक्कै पनि मैले आन्टी अङ्कलको आँखामा आँसु देखेँ।
नमस्ते नमस्ते। नमस्ते।
अघि पनि मैले भूषालजीकै लाइभमा पनि हेरेँ। आन्टी तपाईँ अब नरुनुहोस्, हजुरको छोरा होइनन्, उहाँ देशको छोरा। भोलि फर्केर आइसकेपछि पैसा त आइहाल्छ। अब तपाईँले रुनु पक्कै पनि पीडा त हुन्छ आमा बुवाको मनमा, तर हामी आन्टीलाई त्यही भन्न चाहन्छु। हजुर तपाईँलाई धेरैले हेरिराख्नु भएको छ आन्टी। दर्शक महानुभावहरू, एकदमै यो दुःखद घडीमा हामी विशेष यहाँ यो देखाउनकै लागि मात्रै होइन, हामीले विभिन्न ठाउँबाट टिमले काम पनि गरिरहेको छ र अर्जुनजी आफै पनि त्यहाँ खटिनु भएको छ, अर्जुन भूषालजी र विनोद राणाभाटजी चाहिँ कतारमा जेलमा हुनुहुन्छ। उहाँ 6 महिनाको चाहिँ डेडलाइन दिइएको छ। पक्कै पनि मृत्युदण्ड हुन सक्ने कुरा पनि गरिएको छ। अब कडा छ कानुन, तपाईँलाई थाहा छ, साउदी कतार भनेपछि एकदम स्ट्रङ त्यहाँको कानुन छ। आन्टी हजुरको छोरासँग कुरा हुन्छ कि हुँदैन हजुरको?
हुन्छ सर, छोरासित कुरा भइरहन्छ, हप्ता हप्तामा फोन गर्छ, कहिले 10 दिनमा कहिले हप्तामा फोन गरिरहन्छ सर।
हजुर
फोन त यताबाट बोल्न मिल्दैन, उसैले गर्छ।
हजुर पक्कै पनि, हजुर पक्कै पनि अलिकति अब विनोदजीले हजुरसँग बढी खुलेर कुरा गर्नुहुन्छ होला। अब प्रायः जसो मम्मीसँग बढी खुलेर कुरा गर्ने एउटा स्वभाव हुन्छ छोराछोरीको, होइन? हजुरसँग के भन्नुहुन्छ उहाँले विनोदजीले चाहिँ?
रुन्छ सर मसित त, मम्मी हामीसँग केही छैन, यत्रो रकम कहाँबाट जुटाउनुहुन्छ र भन्छ सर छोरोले।
हजुर
हामी गरिब छ, हामी चाहिँ केही छैन मम्मी, यत्रो पैसा कहाँबाट जुट्छ र म नेपाल आउँछु र भन्छ छोराले।
दर्शक महानुभाव, एकदम यो घटनाले हामीलाई दुखित बनाएको छ। यो पीडा आम नेपालीको पीडा हो। 80 लाख नेपाली युवाहरू विदेशमा हुनुहुन्छ, सबैलाई चाहिँ थाहा छ यस्ता पीडा चाहिँ हुने गर्छन् र यो जानी जानी होइन। हजुर अङ्कल, अब यो कसरी सहयोग गर्न सक्नुहुनेछ? हजुरलाई अकाउन्ट त्यस्तो केही छ अहिले खोल्नु भएको छ यो विषय अलिक जानकारी? हजुर
हजुर सर, हामीले एकाउन्ट नम्बर खोलेका छौँ। हामीले चाहिँ सानो समिति बनाएका थियौँ माडी नगरपालिकाबाट र चाहिँ
हजुर, त्यो अकाउन्ट नम्बर सहित सबै बताइदिनु न। विश्वभरबाट अहिले तपाईँलाई धेरैले हेरिराख्नु भएको छ, पक्कै पनि धेरै ठाउँ हाम्रा।
हामीले चाहिँ विनोद राणाबाट रिहाई, हजुर सर, विनोद राणाबाट रिहाई तथा उद्धार समिति भनेर चाहिँ हामीले एउटा समितिबाटै चाहिँ हामीले एकाउन्ट नम्बर खोलेका छौँ, कृषि विकास ब्याङ्कमा हो।
हजुर। हजुर हजुर
अनि त्यहाँ एकाउन्ट नम्बर चाहिँ खोलेको हो सर। अब नम्बर म लिएर आउँ त,
हजुर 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 सर, लिएर आउनु सर विश्वभरबाट।
एक मिनट सर है, म नम्बर लिएर आउँछु।
पक्कै पनि यो
निकै नै पीडादायक छ सर यो घटना।
पीडादायक छ अर्जुनजी।
अब यो सायद हामी
मैले धेरै बसहरू चलाएँ, धेरै उ गरेँ, तर आज मेरो मन पनि रोएको छ यहाँ। मलाई बोल्न के बोल्ने, यहाँ अलिकति भित्री मनै उ भएको छ। यो पीडा हाम्रो पीडा हो पक्कै पनि। हामी पनि विदेशमा छौँ, हामी पनि विदेशमा छौँ।
पक्कै पनि सर यो खाता नम्बर आइसकेको छ। तपाईँलाई कसरी मैले यसलाई तपाईँलाई एभाइलेबल गराउँदा भन्नुहोस् त, तपाईँले भनिदिउँ।
हजुर भनिदिनुहोस् र त्यहाँबाट देखाउन मिल्छ भने देखाइदिनु भयो भने पनि सजिलो छ। र हजुर
विनोद राणाबाट सरलाई पनि हेर्दै गर्नु, म यो देखाउन पनि देखाउँछु, कतिले हेर्दै हुनुहुन्छ भने स्क्रिनसट गर्न पनि हामी अपिल गर्छौँ, अनुरोध गर्छौँ।
हजुर पक्कै पनि स्क्रिनसट, हजुर विनोद राणाबाट र स्क्रिनसट गरिदिनुहोस्।
उहाँको यो छ विनोद राणाबाट, यो छ
हजुर, नहल्लाइकन एकैछिन तपाईँ होल्ड गरिदिनुहोस् त अर्जुनजी, सबैले हेरिराख्नु भएको छ। हामी चाहन्छौँ हामी उहाँ आमाको आँखामा आँसु हामीले पुस्न सक्छौँ। तपाईँलाई थाहा छ, महान मनका नेपाली वासीहरू विश्वभरि छरिएर बस्नुभएको छ, नेपालमै पनि हुनुहुन्छ र सरकार पक्षबाट पनि सहयोगका लागि हामी अपिल गर्न चाहन्छौँ।
एकदम।
धेरैले यहाँ धेरैले प्रतिनिधिहरूले, मन्त्रीज्यूहरूले हेरिराख्नु भएको छ यो लाइभ मैले देख्दैछु। म सम्पूर्ण सरकार पक्षले पनि हेरिराख्नु भएको छ, जिम्मेवार ठाउँमा बस्नुभएका व्यक्तित्वहरूले पनि हेरिराख्नु भएको छ। प्लिज यसलाई अलिकति
यो चाहिँ सर यो भरतपुर महानगरपालिकाबाट अनुमति दिएको पत्र छ। यो पनि मान्छेलाई कति पत्रहरू कुन छ कि छैन भन्ने पनि हुन्छ।
हजुर
यसका लागि भरतपुर महानगरपालिकाले एउटा यो जो सिफारिस गरेको पत्र छ, त्यसै गरी अब कतारी जेल, कतारी त्यहाँको अदालतले गरेको एउटा फैसलाको पत्र पनि यहाँ छ।
हजुर
हरेक संरचनाका पत्रहरू उहाँहरूले तयार गरिसक्नु भएको छ।
हजुर
र एउटा कुरा मैले प्रश्न पार्न चाहेँ एचबी सर, करिब 30 महिनादेखि उहाँहरूलाई झुलाइएको छ विभिन्न निकायहरूबाट, हामी उद्धार गर्छौँ, विभिन्न ठाउँबाट उद्धार गर्छौँ भनेर करिब 30 महिनासम्म सोच्नुहोस् त, सानो समय होइन, 30 महिना भनेको यहाँ समय होइन, करिब 2.5 वर्षको समय उहाँहरूलाई फोकटमा झुलाइएको छ।
हजुर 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 सर। होइन,
एउटा निर्दोष मान्छे, सोझो परिवार, एउटा सोझो फ्यामिली, उहाँहरूको लाग्छ सर केही पनि छैन। अहिले पनि एउटा गाई पालेर दुध बेचेर आफ्नो गुजारा चलाउनु भएको छ, दुईटा बाख्रा पालेर त्यही बाख्रा बेचेर अनि दुध बेचेर एउटा घर चलाएका यस्ता परिवारलाई हामीले उद्धार गर्छौँ भनेर सरकारी निकायबाट झुलाइनु पनि आफैमा दुःखद छ।
किन यस्तो किन हुन्छ अर्जुनजी?
बाँकी जम्मा 6 महिना छ।
यो यस्तो किन गर्छन्? यो गम्भीर विषयलाई लिएर चाहिँ किन मजाकको रूपमा चाहिँ ठान्छन्? हामी संस्थाहरू, हामी एनजिओ आइएनजिओसहरू जसले चाहिँ सहयोगका नाममा यसरी एउटा उहाँहरूको नाम बिक्री गरेर यो घटनालाई चाहिँ यो एउटा सो गरेर पक्कै पनि धेरै ठाउँबाट उहाँहरूले असुलिराख्नु भएको होला। तर हामी त्यतातिर बढी कोट्याउन चाहँदैनौँ यो विशेष संवेदनशील घडीमा, दुखद घडीमा। र यो परिवार एउटा दुखी परिवार, पक्कै पनि दुखी नै भन्नुपर्छ। र जेठो छोरा चाहिँ आफ्नै आँखा अगाडि, उहाँको आफ्नै आँखा अगाडि रोइराख्नु भएको छ।
अब एकदम त्यो पनि हो, एकदम
मम्मीसँग कुरा हुनुहुँदो रहेछ बेला बेलामा, तर मम्मीसँग कुरा गर्दाखेरि उहाँले चाहिँ एकदमै रुनुभएको भनेर भनिसक्यो।
एकदम उहाँको छोराको कुरा के छ भने हाम्रो आर्थिक अवस्था यत्रो, अब सामान्य परिवार, हाम्रो केही पनि छैन, एउटा सामान्य तरिकाले बसेका छौँ, यत्रो पैसा कलेक्सन गर्न सकिन्छ र भनेर मात्रै उहाँहरूको रुवाबासी छ।
हजुर हजुर हजुर
लाग्छ यति धेरै पीडा सायद जीवनमा, अघि हजुरले भन्नुभयो धेरै सामाजिक अभियानमा हामी केन्द्रित भयौँ, हरेक समस्याको समाधान गर्न जुट्यौँ, तर यस्तो पीडादायक क्षण कहिल्यै पनि भेटिएन सर।
हजुर
लाग्छ उहाँको आँखा, आमाको आँखा देख्दै गर्दा मेरो आफ्नै परिवार रोएको महसुस गरेका छौँ, एचबी सरले आफ्नै परिवार रोएको महसुस गर्नुभएको छ।
होइन, रोएको महसुस भएको छ।
त्यस कारण एकदम यो कार्यमा सबै जुट्नुपर्छ, सम्बन्धित सबै निकायले पहल गरिदिने हो भने लाग्छ ठुलो कुरा पनि छैन।
कैयौँ अभियान चलाएका छन्। यही लाइभ मार्फत भन्न चाहन्छु, आज पीडकलाई पैसा उठाएका कैयौँले आज पैसाहरू फेरि कतै सहयोग नगरेको देखिएको छ। 80 लाख उठाउने ठाउँमा 1 करोड 40 लाख उठाउनेहरू धेरै अभियन्ताहरू पनि भेटिए।
छ
उहाँहरूको मन साँच्चीकै उद्धार छ भने उहाँहरूले पनि सहयोग गर्न सक्नुहुन्थ्यो। त्यो बाँकी रकम कहाँ छ? पीडित नेपाल आइसक्यो तर उहाँहरूले बाँकी धेरै पैसाहरू सहयोग गर्नु भएको छैन।
रूपा र कृष्ण ओलीकै केसमा पनि हेरौँ, कुरा गरौँ न मजाले, कति धेरै ठाउँबाट उत्साहजनक तरिकाले सहयोग गरिदिनु भयो होइन।
एकदम
अब यो केसमा पनि हाम्रो विवेक राणाभाट जीको केसमा पनि हाम्रो त्यही त उहाँ भाइ भन्नुपर्छ, उहाँको केसमा उहाँलाई चाहिँ यसरी अब 6 महिनाको डेडलाइन दिइएको छ।
विनोद राणा एकदम भाइ,
पक्कै पनि अङ्कल आन्टी अहिले अब केही नगर्न सक्ने अवस्थामा हुनुहुन्छ। अब पैसाको कुरो छ होइन, नेपालमा फेरि उहाँ आफै पनि पहिल्यैदेखि नै आर्थिक अवस्था एकदम कमजोर नाजुक भएकै कारणले जेठो छोरालाई उहाँले कतार पठाउनु भयो, विदेश पठाउनु भयो भनौँ न।
एकदम
केही चाहिँ आय आर्जन गरेर 18 वर्षको उमेरमा कसैलाई इच्छा छैन।
18 वर्षको उमेरमा
यो एउटा प्रतिनिधि घटना मात्रै हो। यस्ता धेरै समाजमा घटनाहरू धेरै छन्, विदेशमा पनि धेरै चाहिँ पीडामा हुनुहुन्छ, कति चाहिँ पक्कै पनि खाडी मुलुकहरूदेखि लिएर गल्फ विभिन्न देशहरूमा बेचिएका छन् हाम्रा महिलाहरू, नारीहरू। कति ठाउँमा चाहिँ अल्पत्र अवस्थामा रहेका छन्, कति केसहरूमा हामीले उद्धार पनि गरेका छौँ। तर यो अलि भिन्न फरक, अलिक कम्प्लिकेटेड, एकदमै पैसाको कुरा पनि छ यहाँ चाहिँ, अब मृत्युदण्डको कुरा छ। पक्कै पनि हाम्रो अगाडि 22 वर्षका हाम्रा भाइ विनोद राणाभाटलाई चाहिँ हामीले जोगाउनुपर्छ। म सम्पूर्ण दर्शक महानुभावलाई त्यही भन्न चाहन्छु।
एकदम सर।
पूजा के अरे अर्जुनजी, र अब कसरी सहयोग गर्न सक्छौँ र कहाँ कसरी चाहिँ सम्पर्क गर्न सकिन्छ, पक्कै पनि अलिक जानकारी, डिटेलमा जानकारी गराइदिनु न अर्जुन भूषालजी।
अब उहाँहरूको लागि एउटा समिति एकदम सर महत्त्व एकदम तपाईँहरूले एकदम जानकारी सम्पर्क गर्नका लागि एउटा उहाँहरूलाई कसैले पनि सहयोग गर्नु, अब यो स्थानीय क्षेत्रबाट यहाँका राजनीतिक दलहरूले हुन्छ हामी गर्छौँ भनेर धेरैहरूले झुलाइराख्नु भएको छ। यस ओएस नेपाल मार्फत भन्न चाहन्छु कि गर्न सक्छु भन्नुहोस् कि सक्दिनँ भन्नुहोस्, तर एउटा पीडित परिवारलाई, एउटा सोझो परिवारलाई, एउटा सामान्य परिवारलाई झुकाउने रणनीति नबनोस्।
हजुर
लाग्छ एउटा युवा 22 वर्षको एउटा युवाले आज कतारमा मृत्युदण्ड पाउँदै गर्दा आफ्नो छोरा सम्झिन सक्नुपर्छ, आफ्नी आमा सम्झिन सक्नुपर्छ, आफ्नो परिवारलाई सम्झिन सक्ने बन्नुपर्छ। देशका नुन खाएका नेतृत्वहरूले आज 30 महिनासम्म यो परिवारलाई झुलाएर अब बाँकी 6 महिनामा करिब 80 लाख 82 लाख रुपियाँ कलेक्सन गरेर छोरालाई उद्धार गर्ने कुराले आज यो परिवार छटपटिएको छ। लाग्छ आमा कैयौँ पटक बाटोमा हिँड्दा बेहोस हुनुभएको छ, बाटोमा हिँड्दा कैयौँ पटक आमा ढलेर कति छिमेकीहरूले मान्छेले उठाएर घरमा ल्याएको अवस्था छ। निकै दर्दनाक अवस्था छ सर। लाग्छ काहली लाग्दो क्षणबाट यो राणाबाट परिवार गुज्रिँदै गर्दा सबै व्यक्तित्वहरू सहयोग गर्न जुट्नुहोस्। तपाईँहरूले ओएस नेपाल मार्फत आदरणीय एसपी सरलाई सम्पर्क गर्न पनि सक्नुहुनेछ।
हजुर, म अलिकति दर्शक महानुभावलाई देखाउन चाहन्छु हाम्रो विनोद राणाभाट उहाँ नै है अर्जुनजी, के अरे हाम्रो अङ्कललाई नै देखाउनुहोस्, उहाँ नै हेर्नुहोस् 22 वर्षको कलिलो उमेरमा, 18 वर्षको उमेरमा उहाँ चाहिँ कतार जानुभएको रहेछ है हाम्रो विनोद राणाभाट।
एकदम सर, हो हो सर, हो हो एकदम
त्यही त उहाँको विषयमा अहिले 82 लाख, मलाई धेरैले त्यहाँ चाहिँ कमेन्ट बक्समा चाहिँ कमेन्ट गरेर राख्नु भएको छ कति रकम 82 लाख।
हजुर
पक्कै पनि यो 82 लाख चाहिँ हामी विश्वमा रहेका 80 लाख नेपाली युवाहरू छौँ।
82
पक्कै पनि सबैले थोरै आफूले एक घन्टा काम गरेको पैसा पनि हामीले जम्मा गरेर हामीले एक दिनको बरु केही हाम्रो खर्च अलिकति एक महिनाको घटाएर पनि हामीले अलिकति सेभ गरेर हामीले उहाँलाई जोगाउन सक्यौँ भने पक्कै पनि योभन्दा ठुलो महानता केही हुँदैन। तपाईँलाई थाहा छ मान्छे जन्मिसकेपछि मृत्यु निश्चित छ, तर यो संसार देख्ने, काम गर्ने, धेरै कुराहरूसँग चाहिँ जुझ्ने इच्छा आकांक्षा सबैको हुन्छ अर्जुनजी, होइन र?
एकदम एकदम
सबैलाई चाहिँ पक्कै पनि हामीले सबैलाई जोगाउनु पर्छ।
एकदम सर। यतिखेर यो आमा करिब यो आमाको एकदम हामी तस्बिरमा सम्झ्यौँ, आफ्नी आमा छोरालाई जन्म दिन्छन्, 9-9 महिनासम्म कोखमा राखेर जन्माएको छोरा यसरी परदेशमा गएर केही गर्ला भनेको छोरा आज यसरी फस्दै गर्दा यो आमाको आँखा आँसुले हामीले बुझ्न सक्नुपर्छ।
हजुर
देश विदेशमा बस्ने तपाईँहरू सबै सहयोगी मनहरूलाई लाग्छ कतिलाई के होला कसो होला लागेको होला, तपाईँहरू सबैले खुलेर सहयोग गरेर एउटा पीडालाई मलम लगाइदिनुहोस्, एउटा पीडामा उद्धार गरिदिनुहोस् र विनोदलाई नेपाल ल्याउन पहल गरौँ। आज 22 वर्षको एउटा युवा हेर्न सक्नुहुन्छ तस्बिरमा एचबी सरले देखाइराख्नु भएको छ। यो एउटा कलकलाउँदो युवाले संसार त्याग्दै गर्दा, संसारबाट आफूलाई बिदा लिँदै गर्दा समाजमा कस्तो होला हामी सम्झ्यौँ। आज काँडा उम्रिएको छ शरीरमा, आमाको आँखामा आँसु मात्रै छ, कैयौँ पटक बाटोमा बेहोस हुनुभएको छ उहाँलाई, कहीँ बजार गयो भने पनि बेहोस भएर ढलेर कोही मान्छेहरूले, सम्बन्धित मान्छेहरूले लिएर आएको अवस्था छ।
म
निकै दर्दनाक अवस्थामा अहिले उहाँहरूको परिवार गुज्रिएको छ सर।
हजुर हजुर। र म पक्कै पनि एकदमै म मेरो व्यक्तिगत तर्फबाट पनि 10,000 सहयोग गर्न चाहन्छु। जापानिज येन 10,000 म सहयोग गर्न चाहन्छु। विश्वभरबाट तपाईँहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने प्लिज र कमेन्ट बक्समा आफ्नो ठाउँबाट जति सक्दो तपाईँहरूले पनि सहयोग गरिदिनु भयो भने धेरै ठुलो चाहिँ राहत हुन्छ। हामीले हुन त म धनगढीको मान्छे हौँ र हाम्रो भाइ विनोद राणाभाट चितवनको मान्छे हुन्।
एकदम
न मेरो पारिवारिक नाता पर्छ न मेरो कोही पर्नुहुन्छ, तर मेरो नेपाली भाइ पर्नुहुन्छ उहाँ। हामी नेपाली पूर्व मेची पश्चिम महाकाली
भन्नुभयो, एकदम धन्यवाद सर। तपाईँको यो पहल कदमीले ओएस नेपाल हेर्ने आदरणीय समाजलाई निहाल्न खोज्ने सबैलाई एचबी सरले एउटा उदाहरणीय काम गरिदिनु भएको छ।
सम्म सबै र पक्कै हजुर। र म 10,000 सहयोगको घोषणा गर्न चाहन्छु।
10,000 सहयोगले लाग्छ कैयौँलाई एउटा म्यासेज गएको छ।
पक्कै पनि यो 6 महिनाभित्र हामीले जसरी हुन्छ पैसा सङ्कलन गरौँ। म त्यो पैसा म कसरी हुन्छ अर्जुनजी त्यहाँ इन्फर्म गरेर कसरी पठाउन सकिन्छ, म यो महिना होइन म नेक्स्ट महिना चाहिँ सेन्ड गर्नेछु।
अब एचबी सर एउटा के गरौँ, म तपाईँसँग पनि यो हाम्रो विशेष संवादमा कुरा गर्न चाहेँ।
हजुर हजुर
तपाईँ हामी सबै एउटा टिम बनेर कति सक्छौँ हामीले सहयोग गरिदिउँ।
हजुर
लाग्छ तपाईँसँग नेटवर्किङमा, मसँग नेटवर्किङमा भएका सबैलाई सम्बन्ध गरेर केही कलेक्सन गरेर दिने एउटा बाटो अपनाउँ सर।
हजुर। र धेरैले खाता नम्बर भनिराख्नु भएको छ सर।
तपाईँले पनि आज कैयौँ अभियान चलाउनु भएको छ।
म
एकदम म खाता नम्बर एकचोटि भनिदिन्छु सर, एकछिन सुन्नुहोस् त, म गराउँछु र पछि तपाईँहरूलाई यही एचबी सरले ओएस नेपालमा पनि क्याप्सनमा लेखिदिनु हुनेछ खाता नम्बर, यो एकछिनमा तपाईँहरूले पाउन सक्नुहुनेछ।
हजुर म ओएस नेपालको माथि पनि टपिकमा राखिदिनेछु। पक्कै पनि धेरैले टपिक अब यहाँ 6 महिनाभित्र यदि ऊ भएन भने कडा कानुन छ, तपाईँलाई थाहा छ, मृत्युदण्ड हुने सम्भावना छ।
र खाता नम्बर मैले जानकारी गराउँदैछु सर, विनोद राणाबाट।
जोगाउनु पर्यो, मृत्युदण्डबाट जोगाउनु पर्छ भाइलाई, होइन अर्जुनजी? किनभनेदेखि कतार साउदीमा चाहिँ मृत्युदण्ड त हो नि फाइनल।
एकदम एकदम
अब त्यहाँको गाह्रो छ रुल नै एकदम, त्यो भएर हामीले भाइलाई मृत्युबाट जोगाउनु पर्ने यहाँ अवस्था छ।
एकदम त्यही नै हो सर, त्यही नै।
एकदमै जटिल अवस्था छ, तपाईँलाई थाहा छ। नेपाल र नेपालीको मन महान हुन्छ। हामी बरु एक दिन नखाएर भोकै बसेर पनि पक्कै पनि हामीले चाहिँ उहाँलाई जोगाउनका लागि सहयोग गर्न सक्छौँ, सहयोग गर्न सकिन्छ। 22 वर्षका हाम्रा विनोद हजुर हजुर, खाता नम्बर दुईचोटि मजाले दुई तिनचोटि पढेर हामीले नोट गर्नु।
एचबी सर म खाता नम्बर जानकारी गराउँदैछु एकचोटि। ल, विनोद राणाबाट रिहाई तथा उद्धार समिति नाम लेखिएको छ, खाता नाम लेखिएको छ कि विनोद राणाबाट रिहाई तथा उद्धार समिति छ। यो कृषि विकास ब्याङ्क छ, कृषि विकास ब्याङ्कमा खाता खोलिएको छ।
हजुर, ओके, हजुर
तपाईँहरूले जुनसुकै शाखाबाट पनि हाल्न सक्नुहुनेछ। अब विदेशबाट हाल्दै गर्दा अप्सन चाहिँ छ या छैन त्यो चाहिँ हेर्नुपर्छ। जे होस् नेपालबाट कहीँबाट जानकारी गराएर तपाईँले पोस्ट गर्न जानुभयो भने विनोद राणाबाट रिहाई तथा उद्धार समिति कृषि विकास ब्याङ्कको खाता हो।
हजुर
र एकाउन्ट नम्बर जानकारी गराउन चाहे 050 050 050 88 0133 0133 7094013।
हजुर
तपाईँहरूलाई फेरि जानकारी गराएँ 050 050 88 88 0133 0133 7094013 050 88 0133 7094013। र उहाँहरूको सम्पर्क नम्बर छ, उहाँहरूको घरको सम्पर्क नम्बर छ 9811838008 रहेको छ। र यो कन्ट्याक्ट नम्बर र खाता नम्बर अहिले एचबी सरले ओएस नेपालको क्याप्सनमा पनि लेखिदिनु हुनेछ र त्यहाँबाट पनि तपाईँले जानकारी पाउन सक्नुहुनेछ।
हजुर हजुर। के अरे अर्जुनजी, अलि यो घटना कसरी घट्यो, के भयो भनेर धेरैले अहिले सहयोग गर्नलाई धेरै तयार भइराख्नु भएको छ यहाँ। अलि कसरी घट्यो र उहाँ यो केस के हो भनेर चाहिँ उहाँले बुझ्न खोज्नुहुन्छ। डिटेलमा अलिकति बताइदिनुहोस् त सर, बुझ्ने गरी।
एकदम एकदम म तपाईँहरूलाई छोटोमा बताउनेछु।
हजुर, म यो टाइटलमा अलिकति के भएको छ म त्यो पनि सुधार्दैछु। म यो अकाउन्ट नम्बर पनि राखिदिनेछु, प्लिज तपाईँहरू सबैजनालाई।
हस्,
हजुर हजुर विनोदजी, के अरे हाम्रो अर्जुनजी।
म तपाईँहरू सबैलाई जानकारी गराउँदैछु।
हजुर
यतिखेर म अर्जुन भूषाल तपाईँहरूको माझमा छु। विशेष त एचबी सरलाई सम्मान छ, सालुट छ। समाजका विकृति अनि विसङ्गति अनि अन्याय दुःखमा परेकालाई जसरी एउटा परदेशी भूमिबाट न्यायको बत्ती बाल्दै हुनुहुन्छ, महान हुनुहुन्छ।
हजुर हजुर
तपाईँलाई जन्म दिने पूजनीय माता पितालाई म सलाम व्यक्त गर्न चाहन्छु। तपाईँ जस्तो असल व्यक्तिलाई जन्माइदिएर लाग्छ कैयौँका आँसु पुस्ने एउटा प्रयत्न गर्नुभएको छ। सलाम एचबी सर, सलाम, तपाईँ महान हुनुहुन्छ। र विशेष त भरतपुर महानगरपालिका 15 नम्बर ओडामा बस्नुहुन्छ उहाँहरू अस्थायी रूपमा। उहाँहरूको घर चाहिँ चितवन माडी हो, तपाईँको चितवन जिल्लाको माडी पर्छ उहाँहरूको घर। यहाँ अस्थायी रूपमा भरतपुर बस्नुहुन्छ। सामान्य एउटा आर्थिक अवस्था निकै नै दयनीय भएको परिवार हो। लाग्छ उहाँहरूको परिवारमा 2जना आमा बुवा अनि 3जना छोराछोरी हुनुहुन्छ, छोरा हुनुहुन्छ। छोरा जेठो छोरा हो विनोद राणावाट, जो 18 वर्षको उमेरमा 12को इक्जाम दिइसकेपछि उहाँ कतार जानुभएको हो। कतार गइसकेपछि लगभग 9 महिना गएको 9 महिनामा उहाँ त्यस्तो एउटा आपतमा पर्नुभयो।
हजुर
एउटा भारतीय नागरिक र नेपाली नागरिक बीच उहाँ बस्ने अपार्टमेन्टको माथिपट्टि तलामा उहाँहरू बस्नुहुँदो रहेछ। त्यहाँ चाहिँ झगडा परेछ, उहाँहरूको सामान्य झगडा थियो, त्यो झगडालाई ठुलो बनाइएछ, बनेछ। त्यसपछि उहाँ उद्धार गर्न जानुभयो। हामी नेपालीहरू एकदम मानवीयतामा धनी देखाउँछौँ, धनी पनि छौँ कि कहीँलाई दुःख पऱ्यो भने साथ दिनुपर्छ भन्ने सोच्छौँ। एउटा 18 वर्षको युवालाई जानकारी भएन कि मैले यो छोएँ भने भोलि म पर्छु भन्ने उसले सोचेन। सोझो तरिकाले एउटा भर्खर विदेश गएको युवा त्यहाँ उद्धार गर्नुपर्छ, मैले केही साथ दिनुपर्छ भनेर जसरी त्यो झगडा परेको ठाउँमा जानुभयो र त्यो बढी हान्ने मान्छे चाहिँ त्यहाँबाट फरार भयो।
हजुर
उहाँलाई हानिसकेपछि फरार भयो। त्यो बढी सख्त घाइते भएको मान्छेलाई उहाँले उद्धार गरेर अब अस्पताल लाने भनेर त्यहाँ फोन सोन गर्दै गर्दा तुरुन्तै पुलिस आइसकेपछि उहाँलाई पनि समात्यो र अस्पताल लाँदा लाँदै त्यो नागरिकको मृत्यु भइसकेपछि उहाँलाई सिधै जेल लगियो र उहाँलाई जेल लगिसकेपछि केही समयपछि निर्णय गरिएछ उहाँलाई अब उहाँ अपराधी हो भनेर उहाँको फिङ्गर प्रिन्ट आएछ। एउटा यो नियम पनि कैयौँ नेपालीहरू यसरी फस्नु भएको छ। उहाँको फिङ्गर प्रिन्ट आइसकेपछि यही नै अपराधी हो भनेर उहाँलाई चाहिँ जेल सजाय तोकिएछ। करिब 30 महिनादेखि अहिले उहाँ त्यो जेलमा हुनुहुन्छ, ओकरा जेलमा हुनुहुन्छ। कैयौँले उद्धार गर्न सकिन्छ, कैयौँले सक्छौँ भनेर विभिन्न बहानामा लाग्छ। एउटा बुवा सोझो मान्छे हुनुहुन्छ, उहाँ पनि आज कैयौँ ठाउँ धाउनुभयो, तर कैयौँ ठाउँमा उहाँलाई झुक्काइएका छन्, हामी गर्छौँ, हामी सहयोग गर्छौँ भनेका छन्, तर कसैले पनि सहयोग गरेको अवस्था छैन।
हजुर हजुर
केही कतारमा बस्ने केही नागरिक अनि साउदीतिरबाट थोर थोरै रकम सङ्कलन भएको जानकारी पाएको छु। उहाँले गाउँमा आफै हिँडेर घर दैलो गएर 96,000 रुपियाँ जम्मा गर्नुभएको छ। लाग्छ यताउति गरेर लगभग 3-4 लाख जम्मा भयो होला।
हजुर
अब बाँकी 80 लाख रुपियाँ हाराहारीमा कलेक्सन गर्नुपर्नेछ। बाँकी 6 महिना छ सर। अब 6 महिनाभित्र 3 वर्षको समय दिएको हो। अब 12 3 36 भनेपछि 3 वर्षमा अब 6 महिना बाँकी छ, 30 महिना गइसकेको छ। 6 महिनाभित्र हामीले यो ब्लड मनी कलेक्सन गर्न सकेनौँ भने उहाँ मृत्युदण्ड भोग्नु बाध्य हुनुहुनेछ। र एउटा परदेशीको 18 वर्षमा विदेशीको युवा अहिले लगभग 21-22 वर्षको हुनुभएको छ। 22 वर्षको एउटा नौजवान युवा, एउटा देशको एउटा तारा युवालाई हामीले एउटा परदेशी भूमिमा गुमाउनेछौँ। त्यो जस्तो पीडा, त्यो जस्तो दुःख क्षण, त्यो जस्तो नेपाली मन रोएको दिन कुनै पनि दिन हुने छैन। त्यसकारण खुलेर सहयोग गरिदिनुहोस्। यो आमाको पीडाले लाग्छ हाम्रै आमा रोएको महसुस छ। एउटा यो अङ्कल निकै नै सोझो हुनुहुन्छ, उहाँलाई केही थाहा छैन, जसले जे भने पनि हो भन्नुहुन्छ, सोझोपन छ। तर यही सोझोपनमा उहाँलाई कैयौँले झुक्काएका छन्, कैयौँ ठाउँमा गएर उहाँ झुक्किएर मलाई सहयोग गर्छु भनेका थिए, गरेनन् भनेर कतिचोटि आएर आँखाबाट आँसु बगाउनुहुन्छ। यो एउटा पल निकै दुःखदायक छ सर। अरू भाइ बहिनीको अवस्था पनि त्यस्तै छ, आर्थिक अवस्था कमजोर भएर राम्रोसँग पढाउन पनि सक्नु भएको छैन। एकदम घरमा गाई पालेर, दुध बेचेर, बाख्रा पालेर अनि सामान्य यताउति खेती किसान गरेर आफ्नो जीविका पार्जन गरेका यी बुवा आमा आज छोरोको एउटा पर्खाइमा हुनुहुन्छ। छोरासँग कहिलेकाहीँ कुरा हुँदो रहेछ आमाको, अनि छोराले भन्दा रहेछन् हाम्रो सम्पत्ति त केही छैन, कसरी म आउन सक्छु र आमा, अब मुख देख्ने कुरा त अब अन्तिम होला, म आउँदिनँ होला है भनेर कैयौँपल्ट आमासँग रोएका ती पलले पनि आमा जतिखेर पनि रुनु भएको छ।
हजुर।
त्यसकारण यस्तै छ सर, निकै दर्दनाक भिडियो तपाईँहरूको माझ आज हामी देखाउँदैछौँ। तपाईँले पनि यो सम्प्रेषण गर्दै हुनुहुन्छ। यो पलमा सबै नेपाली जुट्न सक्ने हो भने।
सर, म सँगसँगै पक्कै पनि तपाईँको कुरा पनि सुनिराख्नु भएको छ। मैले सँगसँगै यो कृषि विकास बैङ्कमा चाहिँ अकाउन्ट खोल्नु भएको रहेछ होइन।
हजुर
मैले सबै उहाँको नम्बर यो जुन 9811838008 छ, यो नम्बर उहाँ अङ्कलकै नम्बर हो?
हो सर, हो हो
हजुर, फोन नम्बर थियो।
हो हो, उहाँकै नम्बर हो।
हजुर, फोन नम्बर उहाँकै। यो मैले सबै म त्यहाँ टपिकमा पनि राखिदिँदै, हजुर टपिकमा म राखिदिँदैछु, दर्शक महानुभावहरू पक्कै पनि सजिलो होस्।
नम्बर तपाईँकै अङ्कल, उहाँकै हो, बुवाको नम्बर हो।
अकाउन्ट नम्बर अलिकति यो चेक गर्नुहोस् त, 0508801337094013 हो।
यही हो सर, एकदम कन्फर्म यही हो सर।
रिड गर्नुहोस् त, अलिकति गलत नहोस् होइन।
म भन्छु है त, सुन्नुहोस् त, म भन्छु
हजुर, ल
050 88 0133 70 94013।
हजुर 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 हजुर, कृषि विकास बैङ्क होइन? फोन नम्बर पनि बताइदिनुहोस् र उहाँको अङ्कलको नाम पनि।
कृषि विकास। ल 989811 फोन नम्बर है, 9811838008 8008।
हजुर, र उहाँको नाम, अङ्कलको नाम चाहिँ?
सुनियो सर? उहाँको नाम छ मोहन राणाबाट, ढाका मोहन राणाबाट, ढाका मोहन राणाबाट, ढाका मोहन राणाबाट।
हजुर,
त्यही छ सर। निकै अब दुःखद क्षण छ, उहाँहरूसँग धेरै प्रश्न गर्ने पनि मैले खुबी राख्न सकिनँ सर, त्यही कारण तपाईँले नै सोध्नुहोस् भनेको हो। लाग्छ म पनि सोध्दै गर्दा अघि भावविह्वल भएँ लाग्छ, त्यस कारण यस्तै छ सर। यो पीडामा सबै नेपालीलाई हामी सबै नागरिक सचेत नागरिकले पहल गरौँ।
अर्जुन सर सबै सम्पूर्ण नेपाली युवाहरू पक्कै पनि यस्ता घटनामा चाहिँ, यस्तो पीडामा चाहिँ सहयोग गर्न हाम्रा नेपाली वासीहरू तत्पर एकदमै भनौँ न तयार छन्। उहाँहरू सबै तयारी अवस्थामा छन्, तर धेरैलाई आइडिया छैन अहिले कसरी सहयोग गर्ने भनेर। मैले टपिकमा पनि राखिदिएको छु। म दर्शक महानुभावहरूलाई कन्भर्सेसन नबनाऊ, किनभने यो पीडामा अब उहाँहरूको पीडा सबैले देखिसक्नु भएको छ र विवेक भाइलाई हामीले जोगाउनु पर्छ होइन अर्जुन जी?
एकदम सर, एकदम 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 सर, एकदम। यसमा सबै जुटौँ र यसलाई पनि तपाईँहरूले सम्पर्क गर्न चाहनुभयो भने थप मसँग पनि बुझ्न सक्नुहुनेछ, मैले सबै अपडेट गराउनेछु।
हजुर
एचबी सरलाई पनि बुझ्न सक्नुहुनेछ, एचबी सर मार्फत पनि तपाईँहरूले सहयोग गर्न सक्नुहुनेछ र यस अभियानमा सबै जुटेर एउटा पीडामा रहेको परिवारलाई साथ दिन आह्वान गरेँ सर।
हजुर,
यति नै बोल्न चाहेँ सर, धेरै बोल्न यो मनले सकेको छैन। उहाँहरूसँग केही कुराकानी छ भने तपाईँ राख्न सक्नुहुनेछ। अन्तिममा उहाँहरूले पनि सहयोगको अपिल गर्नुहुनेछ यो केही समय।
अन्तिममा सहयोगका लागि हाम्रो अन्तिममा अङ्कल आन्टीसँग थोरै बोलौँ, अनि त्यसपछि हामी छुट्टिन चाहन्छौँ।
हस् हस् हस्,
हजुर
सहयोगको लागि अन्तिममा
हजुर
हजुर सर नमस्ते।
अच्छा बोल्नुहोस् है।
हजुर हजुर अङ्कल, अन्तिममा सबैले हेरिराख्नु भएको छ, पक्कै पनि सहयोगका लागि पनि धेरै ठाउँबाट प्रतिबद्धता जाहेर भएको छ। धेरैले यो विषयमा चाहिँ बुझिसक्नु भएको छ हजुरको पीडा। पक्कै पनि के भन्न चाहनुहुन्छ, विश्वभरबाट सबैले हेरिराख्नु भएको छ अङ्कल?
हजुर सर, विश्वभर छरिएर बस्नुभएका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी बा आमा इष्टमित्र सबैलाई म बिन्ती हार्दिक नमन गर्न चाहन्छु, दर्शन गर्न चाहन्छु।
हजुर
उहाँहरूलाई चाहिँ हृदयबाट सबैले आफ्नो भाइ छोरा नाति भतिजो सम्झेर विदेशमा फसेको एउटा चाहिँ बालकलाई चाहिँ नेपाल ल्याउनको लागि सबैले हातमालो गरिदिनु हुनुहुन्छ भन्ने पूर्ण विश्वासका साथ अनुरोध गर्दछु सर।
आन्टीले पनि कुरा, आन्टी तपाईँले पनि सबैलाई सहयोग गरिदिन भनिदिनुहोस्।
हजुर हजुर, आन्टीसँग पनि कुरा गरौँ थोरै। हजुर
हजुर सर नमस्कार। मेरो छोरालाई सबै आमा बुवा दिदीबहिनी दाजुभाइले यति सहयोग गरेर मेरो छोरो जसरी पनि नेपाल आओस् भनेर मैले यति नै भन्छु सर।
हजुर, नमस्ते आन्टी। हजुर
म दुखीको आँसु पुछाइदिनुहुन्छ सर भन्ने म यति नै भन्छु सर।
हजुर
मेरो मुटुको टुक्रा भन्दा म बाँच्न सक्दिनँ सर।
हजुर आन्टी,
बचे पनि हुन्छ, बचे पनि गर्न सक्छु मैले।
हुन्छ नरुनु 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 नरुनु।
हजुर आन्टी नरुनुहोस्, पक्कै पनि हामी भाइलाई जसरी भए पनि बचाएर ल्याउनेछौँ, जोगाउनेछौँ। धेरै चाहिँ सहयोगी मनहरू पनि राख्नु भएको छ। म सम्पूर्ण सहयोगी मनहरूलाई पनि दुई हात जोडेर विनम्र अनुरोध गर्न चाहन्छु, यो अभियानमा तपाईँहरू पनि सरिक बनिदिनु होला र यस्तो घटना हामी सबैको घरमा आई पर्छ, आउन सक्छ। विगतमा पनि यस्ता घटनाहरू घटे, सबैले सहयोग गर्नुभयो। पक्कै पनि यो परिवारलाई हामीले सहयोग गर्नुपर्छ। म सबैलाई त्यही भन्न चाहन्छु। र जाँदा जाँदै अर्जुनजी थोरै बोलिदिनुहोस्, अनि त्यसपछि हामी छुट्टिन चाहन्छौँ।
हजुर हुन्छ। ओएस नेपाल हेर्नुहुने सबै आदमीहरूप्रति
हजुर हजुर अर्जुनजी,
देखाएको छु, उहाँहरूको घर लाइट राम्रो नभएकाले क्लियर आइरहेको छैन। जे जस्तो हेरिदिनु भयो यसैलाई बुझेर यसैलाई तपाईँहरूले प्रमाणको रूपमा लिएर सहयोगी अभियान चलाइदिनुहोस्। विभिन्न ठाउँबाट सहयोगी अभियान चलाएर एउटा पीडामा रहेको परिवारलाई साथ दिएर लाग्छ गर्वका साथ भोलि 6 महिनापछि भन्न पाइयोस् नेपाल ल्याइयो है भनेर तपाईँ हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा फुलका गुच्छा लिएर विनोदलाई स्वागत गर्न पाइयोस्। मृत्युदण्ड गरेर बाकस होइन कि उसको फुल गुच्छाले उसलाई स्वागत गर्न पाइयोस्, त्यही भन्न चाहन्छु। धेरै हामीले भनिसकेका छौँ, एचबी सरले पनि धेरैलाई पहल गरिसक्नु भएको छ। एचबी सरले पनि 10,000 सहयोग गर्ने निर्णय गरेर एउटा परोपकारी मनमा जोडिनु भएको छ। सबैलाई सहयोग गर्न अपिल गरेँ। तपाईँहरूले विभिन्न अभियान चलाउँदै हुनुहुन्छ भने अरू अभियानलाई रोकेर भए पनि 6 महिनासम्म यो अभियानमा केन्द्रित रहेर साथ सहयोग दिनुहोस्।
हजुर
आज विनोदलाई पर्यो, भोलि तपाईँको छोरालाई पर्न सक्छ, भोलि तपाईँको आफन्तलाई पर्न सक्छ। विनोदलाई आफ्नो छोरा, आफ्नो भाइ, आफ्नो भतिज सम्झेर साथ दिन आह्वान गर्छु। एस नेपाल हेर्ने सबैप्रति सलाम छ। एचबी सरप्रति विशेष नमन व्यक्त गर्न चाहन्छु र जो एउटा यो पीडालाई म मार्फत तपाईँले सम्प्रेषण गर्ने जुन जमर्को गरिदिनु भयो, तपाईँलाई सम्मान छ। र आदरणीय दर्शक महानुभावहरूसँग यो परिवारले ठुलो सहयोगको अपेक्षा गरेको छ। केवल भिडियो हेरेर, केवल लाइक कमेन्ट गरेर मात्रै अब हुनेवाला छैन। उहाँहरूलाई अब वालेटबाट मनी झिक्नुपर्ने अवस्था छ। तपाईँले वालेटबाट मनी झिक्दिनुहोस्। फेसबुकमा कमेन्ट मात्र होइन, फेसबुकमा लाइक मात्र होइन, अब 6 महिनाभित्र उहाँलाई वालेट खोलेर मनी दिनुपर्ने आवश्यकता छ।
हजुर
त्यसकारण सबैले खुलेर सहयोग गर्न आह्वान गर्छु। यति मात्रै भन्न चाहेँ एचबी सर।
हजुर, thank you Arjun भूषालजी। तपाईँ आफै पनि यस्ता धेरै एउटा समाजमा उदाहरणीय काम गरिराख्नु भएको छ। कहीँ कतै स्कुल बनाउने, कतै राहत वितरण गर्ने। अब आज ठ्याक्कै हाम्रो विनोद राणाभाटजीको परिवारमा जानुभयो, उहाँको अवस्थाको बारेमा बताइदिनु भयो। विश्वभरबाट हेर्नुहुने तमाम दर्शक महानुभावहरूले पनि यो घटनालाई नजिकबाट हेरिदिनु भयो र सबैले पक्कै पनि सहयोग गर्नुहुनेछ मलाई आशा छ। र मैले आफैले पनि बरु म जापानमा छु, पक्कै पनि म जुस नखाएर पनि केही दिन बसौँला, म 10,000 सहयोग गर्न चाहन्छु भनिसकेँ मैले पक्कै पनि। र अर्जुनजीलाई पनि आज अलिकति धेरै बोल्न सक्ने अवस्थामा भएन, मन रोइरहेको छ अर्जुन भूषालजी, तपाईँको पनि त्यही छ होला सायद।
एकदम सर, अवस्था छैन। हुन्छ सर, एकदम म केही बोल्न सक्ने अवस्थामै छैन, तर बोल्नु परेको कारणले बोलेको हुँ र विशेष सबैलाई धन्यवाद दिँदै छुट्टिन्छु एचबी सर म यो बसाइबाट।
हजुर हजुर हुन्छ। र दर्शक महानुभावहरू, भोइस नेपाल हेरिदिनु भयो र यो भिडियोलाई पनि सेयर गरेर सबैको ढोका ढोकासम्म पुर्याइदिनु होला।
हस्,
र सहयोग मनहरूलाई पनि म विशेष नमन गर्न चाहन्छु र पक्कै पनि सहयोग गरौँ र हाम्रा भाइ विनोद राणाभाटलाई चाहिँ मृत्युको मुखबाट जोगाउँ भन्न चाहन्छु। र म एचपी ताम्राकार पनि बिदा चाहन्छु।
बिदा।
नमस्कार।
Thank you sir.